होइन, आज 5 डेसिमल जमिन पाउनु हो भने त त्यही घडेरीको सर्वे गरेर 5 डेसिमल त्यहाँबाट जुन चाहिँ छ जमिन दिएर होमस्टेड बनाउँदा भइहाल्ने कुरा हो नि त। तर टोटल जमिनलाई सर्वे गरेर टोटल जमिनको सर्वे हुनुको बादमा सरप्लस र अनयुटिलाइज ल्यान्ड निकालेर टाकटुक गरिकन चाहिँ त्यसको बादमा चाहिँ 5 डेसिमल जमिन दिने हो भनेर चाहिँ खास स्किमले लेखेको छ। त्यो कुरालाई बुझ्नुपर्छ हामीले। जबसम्म हामीले पढ्दैनौँ स्किमलाई, म अझै पनि भन्दैछु, समस्त जति पनि जसले पनि यो स्किमलाई बुझेको छैनन्, तपाईँहरूले स्किम पढ्नुहोस्। स्किमको 3076 LP जुन चाहिँ स्किम छ, यो scheme for distributing homestead pattas among landless tea garden labourers in North Bengal भनेर बनिएको, यो टोटल सारा नर्थ बेङ्गललाई बनाएको स्किम हो। यो दार्जिलिङलाई मात्रै लिएर हामीलाई दिएको भनेको होइन। टोटल जति पनि चियावासीहरू, चिया बगानमा बस्ने चिया श्रमिकहरू छ, उनीहरूलाई चाहिँ ल्यान्डलेस लेबरर्स भनेर भनिएको छ। र ल्यान्डलेस लेबरर्स भनेको चाहिँ भूमिहीन श्रमिकहरू भनेर चाहिँ त्यसमा दिएको वर्ड हो हामीलाई। त्यसरी चाहिँ हामीलाई बुझाएको छ। त्यो भूमिहीन श्रमिकहरूलाई दिने 5 डेसिमल जमिन चाहिँ सबै जति पनि जमिनहरू छ चिया बगानमा, त्यसको सर्वे हुनुको बादमा जुन चाहिँ प्लान्टेसन छोडेर सरप्लस र अनयुटिलाइज ल्यान्डलाई चाहिँ सर्वे गर्नुको बादमा चाहिँ 5-5 डेसिमल जमिन, त्यो पनि 5 डेसिमलसम्म जमिन चाहिँ दिने घोषणा चाहिँ सरकारले एउटा स्किम मार्फत गरेको हो। अन्त यो सम्पूर्ण कुराको आज किन चाहिँ गम्भीरतापूर्वक लिनु जरुरी छ भन्दाखेरि यो सर्वे जुन चाहिँ हुन्छ हो, राइट हो, कुनै पनि आजको दिनमा तपाईँले ल्यान्ड सेटलमेन्ट गर्नुको निम्ति पनि के हुनुपर्छ, सर्वे हुनु जरुरी हुन्छ। तर नोटिफिकेसन आउनु पऱ्यो नि त, त्यसको निम्ति त नोटिफिकेसन आउनु पऱ्यो कि परेन? कुनै पनि कुराको चाहिँ नोटिफिकेसन, जस्तो अहिले 5 डेसिमल जमिन दिन्छ भन्दा एउटा नोटिफिकेसन आयो, त्यो नोटिफिकेसन के को आधारमा आयो? एउटा स्किमको आधारमा आयो। त्यो स्किम कुन चाहिँ हो? 5 डेसिमल स्किम हो। त्यो 5 डेसिमल स्किमलाई लागू गराउनुको निम्ति नोटिफिकेसन आयो, जसमा चाहिँ डिएमहरूलाई र जिटिएका जति पनि मेम्बर्सहरू छ उनीहरूलाई कमिटीमा राखिकन चाहिँ एउटा कमिटी गठन गरेर यो जुन चाहिँ सर्वे गर्ने काम गराइयो, हो कि होइन? त्यसरी नै आज यदि हामीलाई एग्रिकल्चरल ल्यान्ड दिन्छ सरकारले भने त नोटिफिकेसन निक्लिनु पऱ्यो नि त कि अब तपाईँहरूलाई चाहिँ एग्रिकल्चरल ल्यान्ड पनि भूमिसँगै दिन्छ, 5 डेसिमलसँगै दिन्छ, या तपाईँहरूलाई सेटलमेन्ट गराउँछ, त्यो सेटलमेन्टको निम्ति चाहिँ हामीले सर्वे गराएको भनेर त आउनु पऱ्यो नि त। तर अहिले आएको सर्वे चाहिँ 5 डेसिमल जमिन दिनुको लागि मात्रै हो नि त। त्यही कारण चाहिँ हाम्रो त्यहाँनिर चाहिँ विरोध हो। यो कुरा बुझ्नुहोस् तपाईँहरूले, कुनै पोलिटिकल पार्टीलाई हामीले विरोध गरेको होइन, हामीले यहाँनिर सरकारलाई विरोध गरेको, सरकारको स्किमलाई विरोध गरेको हो। सरकारले दिएको स्किम, सरकारको स्किम गलत छ, हाम्रो निम्ति होइन त्यो स्किम। हामी जति पनि यहाँनिर बस्ने श्रमिकहरू छ, हामी चिया बगानमा बस्ने वासीहरू छौँ, हाम्रो हितमा छैन यो स्किम। यदि यो हितमा भएको भए पर्जा पट्टा दिने त हामी पनि त्यसको फेभरमा छौँ पर्जा पट्टाको। किन भन्दाखेरि यत्रो हामीले हेर्नु कहिलेदेखिको विधानचन्द्र रोयदेखिको हामीले पर्जा पट्टाको कुरा गरिरहेको छौँ। पर्जा पट्टा पाउनु पर्यो, तर यस्तो खालको होइन, पाउनुपर्छ पर्जा पट्टा, तर जुन चाहिँ अहिले दिँदैछ यो चाहिँ स्किम हो। स्किमको मार्फत पाएको ल्यान्डलेस लेबर्सहरूलाई दिने स्किम थमाइँदैछ हामीलाई। स्किमको नाममा आज जमिन सर्वे गरिकन हाम्रो जमिन जुन चाहिँ छ हौ त्यो रिज्युम गरिन्छ भने तपाईँहरूले अस्ति भर्खर हेर्नुभयो त, त्यत्रो बोर्डको कुरा आयो। त्यो जुन चाहिँ government, this land belongs to the government of West Bengal भनेर लेखेको जुन चाहिँ बोर्ड लाउँदाखेरिको सिचुएसन तपाईँहरूलाई थाहा छ त। त्यति बेला आरटिआई गरेको थिएँ मैले, त्यो आरटिआईमा के भनियो, यो बोर्ड किन लाउनु अनिवार्य छ भनेर मैले सोधेको प्रश्न थियो। त्यो प्रश्नको अनुसार त्यहाँनिर भनियो यो बोर्ड लाउनुको औचित्य चाहिँ गभर्मेन्टको ल्यान्ड डिमार्केसन गर्नुको लागि हो, गभर्मेन्टको जति पनि ल्यान्ड चाहिँ पहाडमा छ त्यो जमिनहरूलाई चाहिँ डिमार्केसन गर्नुको लागि हो। र यो जुन चाहिँ डिमार्केसन गर्नुको बादमा यो चिन्हित हुन्छ कि यो चाहिँ गभर्मेन्टको जमिन हो र यहाँनिर चाहिँ कसैले पनि के गर्नु पाउँदैन, अनुप्रवेश गर्नु पाउँदैन, यो भित्र चाहिँ कुनै अरू कसैको पनि के रहँदैन, स्वामित्व रहँदैन भनेर चाहिँ गरिएको हो भनेर त आएको छ त आरटिआई। भोलिको दिनमा रिज्युम हुनुको बादमा जुन चाहिँ जमिन 1 नम्बर हुन्छ त्यसमा पनि त यही बोर्ड लागिन्छ। त्यति बेला चाहिँ के गर्ने बोर्ड लाउँदाखेरि चाहिँ, ए होइन यो सर्वे गरेको त हामीलाई दिनुको लागि जमिनको लागि पो सर्वे गरेको त, यो बोर्ड नटाल भन्ने हामीले त्यति बेला भन्नु मिल्दैन त। त्यति बेला किन मिल्दैन? गभर्मेन्टले आफ्नो प्लानिङ मजाले गरिरहेको छ, आफ्नो हिसाबले गभर्मेन्टले नोटिफिकेसनमाथि नोटिफिकेसन, अमेन्डमेन्ट्समाथि अमेन्डमेन्ट्स लिएर सबै कुरा गरिरहेको छ। तर हामी बुझ्दैनौँ, पोलिटिकल पार्टिजहरूले बुझ्दैन यो कुरा, ट्रेड युनियनले बुझ्दैन यो कुरा। जब उनीहरूले सबै कुरा नै आजको दिनमा चाहिँ नोटिफिकेसन, यो जुन चाहिँ अमेन्डमेन्ट्सहरू चाहिँ एकदमै भोलिको दिनको लागि सोचेर गर्दैछ भने हामीले यो डिप्लोमेसीलाई बुझ्नुपर्छ। यदि हामीले यो कुटनीतिलाई बुझिन्न भने भोलिको दिनमा पहाड अन्धकारमा जान्छ भनेर नै आज माटो बचाउ मञ्चको गठन गरिएको।